Friends, welcome to my YouTube channel. आज म हजुरहरूलाई क्रन्ची, क्रिस्पी एन्ड टेस्टी पकौडा बनाउन सिकाउनेछु। हेर्नुहोस् त, मैले यति कोपी लिएकी छु यति। आज म कोपीको पकौडा बनाउँदैछु। कोपीको पकौडामा यति बेसन मिसाउनुहोस्। बेसन पछाडि मैले चामलको पिठो लिएकी छु। चामलको पिठोले पकौडालाई एकदम क्रिस्पी बनाउँछ। चामलको पिठो पनि यति लाउनुहोस्। त्यस पछाडि अदुवाको पेस्ट बनाएकी छु मैले, अदुवाको पेस्ट लाउनुहोस्। त्यस पछाडि अजिनो लाउनुहोस्, अजिनो यति। त्यस पछाडि बेकिङ सोडा लाउनुहोस्। त्यस पछाडि लाउनुहोस् प्याज, प्याज यति राख्नुहोस्। त्यस पछाडि हरियो खुर्सानी यसरी काटेर राखेको छु मैले, यो लाउनुहोस्। त्यस पछाडि नुन राख्नुहोस्, नुन स्वाद अनुसार राख्नुहोला। त्यस पछाडि हल्दी राख्नुहोस्, यसले पकौडाको कलर राम्रो आउँछ। त्यस पछाडि राख्नुहोस् खुर्सानीको धुलो। अब यो सबलाई मजाले मिक्स गर्नुहोस्। यसरी मजाले हातले यसलाई मोल्नुहोस्, पानी नहालिकन। अब यतिको भए पछाडि थोरै पानी, अलिकति यति हेर्नुहोस् त, यति पानी लाउनुहोस् अनि यसो गरेर मजाले फेरि हातले मुछ्नुहोस्, सबैतिर मुसियोस्। पानी अब अलिकति लगाउनुहोस्, साह्रै कम्ती भएको छ। यसरी यति चिसो चिसो हो कि हो कि जस्तो बनाउनुहोस्। यसलाई मजाले यसरी मोलेर अब यसलाई करिब 10 मिनट जति छोपेर राख्नुहोस्। 10 मिनट जति छोपेर राख्दाखेरि यो एकदमै मजाले मिक्स हुन्छ सबै थोक अनि एकदमै मिठो टेस्ट आउँछ। अब म यसलाई 10 मिनटसम्म राख्दैछु। ए हेर्नुहोस् त, मैले 10 मिनट जति राखेर यस्तो भइसकेको छ। 10 मिनट जति राखे पछाडि अब म यसमा हेर्नुहोस् त जिराको गुटी लाउँदैछु। जिराको गुटी लगाएर फेरि हातले मजाले मिक्स गर्नुहोस्। हेर्नुहोस् त, मिक्सचर एकदमै राम्रो भएको छ, सेन्ट पनि एकदम मिठो आएको छ। अब म हेर्नुहोस् त, मैले यहाँनिर कराईमा तेल तताइसकेकी छु। किटको कराईमा तेल तताएकी छु। किटको कराईमा गर्दाखेरि एकदमै मजाले खरिन्छ। अब म पकौडा बनाउँदैछु। यहाँ हेर्नुहोस् त, यी यसरी यस्तो गरेर अब यसलाई यसरी यहाँ लगाइदिनुहोस्। यसरी नै लाउँदै जानुहोस्, यसरी नै लाउँदै जानुहोस्। हेर्नुहोस् त, यसरी हालेर एकछिन पकाउनुहोस्। एक पाटो मजाले पाक्न दिनुहोस्, त्यस पछाडि फर्काउनुहोस् अर्को पाटो। यी हेर्नुहोस् त, एकपट्टि मजाले पाकिसकेको छ। अब म यसलाई अर्कोपट्टि फर्काउँदैछु। यसरी अर्कोपट्टि फर्काउनुहोस्। यी हेर्नुहोस् त, मजाले पाकिसकेको छ। अब म यसलाई निकाल्दैछु। यी हेर्नुहोस् त, हाम्रो पकौडा रेडी भइसकेको छ। एकदमै क्रिस्पी एन्ड क्रन्ची भएको छ, एकदम टेस्टी पनि छ। मैले यी टमाटरको अचारसँग लिएकी छु, एकदमै मिठो भएको छ। हजुरहरू पनि यसरी नै मिठो पकौडा पकाएर खानुहोला। हस् त, thanks for watching my video. Bye bye.